Good morning everyone. आज हाम्रो लास्ट डे नै भनौँ न, भोलि फर्किन्छौँ। आज
लास्ट डे लाइफको चाहिँ होइन है,
पोखरासम्मको यात्रा आज हाम्रो लाइफको होइन ट्रिपको।
लाइफको लास्ट डे भन्ला,
खै यता अरूको स्वस्तिका हेलो भन न। अनि यता चाहिँ देखाएको छ, राम्रो देखाएको छ भने त कालो देखियो त। यता चाहिँ बिहानै यस्तो देखिया छ। अचु हाम्रो दाईहरू हुनुहुन्छ यता, मेरो भ्लगमा आयो भनिदिनु। तर यता त कालो देख्दो रहेछ हौ बिहानै त, यस्तो देखिरहेछ मर्निङमा। योबाट जाने हो हामी बसेको होटल हो यो चाहिँ कालिका भगवती मन्दिर प्रवेश। खै आऊ न, ए जाँदैछौँ हामी चाहिँ भित्र। सर, देवेन सर मेरो भ्लगमा नि आयो भनिदिनु न।
हाई, ल नानीको भ्लग चाहिँ सब्सक्राइब गरिदिनु, के अरे युट्युब च्यानल सब्सक्राइब गरिदिनु, भ्लगलाई लाइक कमेन्ट गर्नु।
Thank you sir.
उनले दिवेन सर भनिसकिन्थ्यो।
Deven sir कति ह्यान्डसम हुनुहुन्छ।
ओहो,
उहाँको म्युजिक भिडियो पनि छ रहेछ, मलाई थाहा थिएन। हिजो बेलुका नि सर खोज्दा खोज्दा हामी त बल्ल बल्ल भेटेको नि, 11 बजेको सरको भिडियो खोज्दा खोज्दा हिजो बेलुका।
किन खोज्नु पर्यो?
के अरे सिरक डसना। अनि के अनि उहाँको फेसबुकमा गएर कसले स्वस्तिकाले खोजेको, भिडियो कल गएर क्या फेरि।
स्वस्तिका सुवेदीले?
अँ, स्वस्तिका सुवेदीले। स्याड भयो नि। आमै आमै हेर न। आउनुहोस् आउनुहोस्। जाँदैछौँ जाँदैछौँ, आउँदैछन् साथीहरू, कोही अगाडि जाँदैछन् कोही। ल पुग्यो पुग्यो पुग्यो, मन्दिर पुग्यो।
ल भयो।
भिडियो अब त्यो अलिक छिटो हिँड ल।
सबिन सर, मेरो भ्लगमा दुई शब्द।
तिम्रो भ्लग राम्रो होस्, यो यात्रा रमाइलो भयो, अझै यस्तै राम्रो राम्रो भिडियो बनाऊ अनि मलाई पठाऊ है।
हस् सर, मोनिटाइज भएपछि पार्टी दिन्छु सरलाई।
म लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिन्छु।
हस्। कस्तो राम्रो आयो ठुक्क, तर कस्तो उयो आउँदो रहेछ। जाऊ जाऊ।
भिडियो बनाएको के हो?
हेलो हेलो, आऊ आऊ आऊ, खोइ छिटो आऊ है छिटो। कस्तो कालो, कस्तो राम्रो आएको। हेलो रश्मिता, के हो पुरै यता हेर त, त्यति साह्रो गर्नुपर्छ मास्क लगाएर पुरै। ओह ल, गोल्डन ब्रिज आइपुग्यो। हिँड्दै आएकोले पुरै गर्मी भयो गर्मी। हिँड्नुहोस्, यस्तो त कति हिँडिन्छ हिँडिन्छ हामी त। यहाँ पारीसम्म रहेछ है पुल चाहिँ। आमा कति कति लामो होला यो पुल? ओइ चिप्लिँदो पो रहेछ त हौ। ल
यहाँबाट मान्छे
फर्किहालेको रश्मिता। ओ यता हेर के हो? ओइ खानेकुरा पनि बोके त्यही रातोमा ठिक छ नि।
कस्तो लागिरहेछ तिमीलाई? म उता जाँदिनँ नि फेरि।
म त बिन्दास छ, रमाइलो छ।
कहाँ आएको तिमी आज? पार्ला कहाँ हो?
यति लामो पुल रहेछ यहाँ चाहिँ,
नेपालको सबैभन्दा लामो पुल।
यहाँ कति लामो होला यो?
खै अब त्यो त थाहा भएन यार।
माकलबारीदेखि बौद्धसम्म है।
त्यस्तो त छैन है।
के छैन हेर न,
नारायणटारसम्म होला।
त्यति मात्रै छ र?
लामो छ।
कुसुमकालसम्म पुगेर आयो।
बिचसम्म।
यहाँ हेर न यता, त्यहाँ।
हेलो, म चाहिँ बिचसँग पुगेर है।
बिचसम्म। अब म चाहिँ गएर आउँछु है अलिकति भए पनि परसम्म पुगेर।
आशा उषा गएर आऊ है।
सरङकोटबाट डाँडा पोखरादेखि यस्तो देखिँदो रहेछ। कस्तो राम्रो फुल पो रहेछ। कस्तो राम्रो है फुल चाहिँ। पोखराको हेलो सुशान्त। ल पोखरा है पोखरा, पोखराको के अरे बिन्दवासिनी मन्दिरबाट देखिने भ्यूहरू यो चाहिँ यति देखि हिमालहरू देखिन्छ। अनि यता चाहिँ जङ्गल रहेछ। यो चाहिँ मन्दिर पस्ने गेट भयो, मन्दिर हो यता चाहिँ। ल बिन्दुवासिनी मन्दिर। बाबु। फेवा ताल है, यो तल देखेको ठुलो ताल चाहिँ फेवा ताल। यति यति ठुलो रहेछ, गाउँहरू देखाएको छ। ल यही गुम्बा हेर्नु गएको होइन त अहिले हामी चाहिँ। निर्मला उतै गुम्बा हेर्न गएको होइन त हामी। यिनीहरू हामीलाई जेलेस गराउँदैछन् क्या, जेलेस। अनि हामी पनि यस्तो गरेको क्या, जेलेसी की बदबू आ रही है इसीलिए खो न फेरि जेलेसी गराउँदैछ यिनीहरू भी। आमामा आज त खुट्टा दुखेर अब त्यहाँ तल गएर फेरि उसरी उकालो होइन। ए के गर्यो? पोखरा लेक साइड हो, पोखरा लेक साइड हो गाइजहरू। बेलुकाको टाइममा 6 बजीतिर पोखरा लेक साइडतिर घुम्दैछौँ हामी। यतातिर यस्तो छ, राम्रो चाहिँ आएनन्।
हाम्रो यो साथीहरू, हाम्रो ग्याङ।
लाइट लागे त डुबिन्न रे। ए
टिम लिडर चाहिँ यहाँ। आऊ साथीहरू, सोच्यो पनि।
यता अगाडि अनि यता गर्नु पर्यो कि
तिम्रो
म जोसँग बसी त्यही भएर सबैजना मैले डिस्काउन्ट त सबैलाई डिस्काउन्ट होइन कि माथि त म 25 नै राख्छु। भनेको लाइटली सबैलाई यसलाई मैले अस्ति के भने यो एरियामा आएको थिएँ, अब त्यो टुर आइ।
हेलो।
यस्तो यो तान्डीमा रिभर्स त हान्नु पऱ्यो नि, ब्रेक कहाँ हो यसको?
खतरा देख्दो रहेछ नि त।
यस्तो हालेको हामी सबैजना बस्छौँ।
हेलो।